त्यस्तो मान्छे, कलाकारलाई एकदम माया गर्ने मान्छे, कलाकार मान्छे होइन। यस्तो घटनाले एकदमै गाह्रो भएको छ। म भए चाहिँ अब झापड हानिहालेँ, लामे झार बनाएर रोडमा घिसार्ने।
त्यो सबै हाम्रो क्षमता हुँदैन नि त त्यो मान्छेसँग।
र नसक्नेलाई चाहिँ अब पुलिसमा समाएर त लान सकेन त पुलिसलाई बोलाएर 100मा फोन गरेर त्यसलाई चाहिँ अब
अब यस्तो हुन्छ, अब चेस्टमा टाँसिएर कसिनु पर्ने किन? मैले त्यो चिजहरू धेरैचोटि स्टिल भोगेको छु क्या, तर म त्यहाँ हाँसेर गर्नु पर्ने। गाडीको ब्रेक लाग्दाखेरि पछाडिबाट आएर गाडीको ब्रेक लाग्यो भने मान्छेको ब्रेक लाग्यो त होइन नि त, आएर झ्याम्मै पछाडि आएर ढाडमा टाँसिनु पर्ने अवस्थै हुँदैन। कुइनो यसरी समात्दाखेरि केटीले यसरी हान्नु पर्दै पर्दैन होइन। त्यो साइडमा सिटमा बस्दाखेरि यसरी त्यो कुइनो चेस्टमा जानै पर्दैन, जानुपर्छ त।
अँ त नि।
न्युरोडमा दसैँ तिहारमा कुनै बेला भिडमा सपिङ गर्न गइयो भनेदेखि केटीसँग त्यो कुन ठोकाउनै पर्दैन होइन। कुनै बेला भिडभाडमा हामी हिँड्दाखेरि त्यो केटा हामीसँग टाँसिएर हिँड्नुपर्ने अवस्था।
होइन, फाइट खेल्ने हो भने।
ओहो, अहिले यहाँ हामी दुईजनाको झगडा परेर हामी यहाँ लुचालुच गरेको भएदेखि मिलियन भ्यू जान्थ्यो।
अब भएन, अफ गर्नु
अब यहाँले राम्रो कुरा गरेको छ, कसले हेर्छ राम्रो त?
कहाँ जानु भ्युज अफ गर्नु।
You are watching Latest Nepal.
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ दुई शक्तिशाली महिला, नेपालको पहिलो महिला रेस्लर भगवती खड्का अनि त्यस्तै गरी दोस्रो भन्नु पर्ला अस्मिता जुरेली, र दुवैजना कलाकार हुनुहुन्छ, बहुप्रतिभाका धनी हुनुहुन्छ। आज हामी अलिकति महिलाको विषयवस्तुमा कुराकानी गरौँ जस्तो लाग्यो। भगवतीजी तयार हुनुहुन्छ?
तयार छु।
अस्मिताजी?
हजुर,
अनि यसो जुरेली भन्दा जिस्काएको जस्तो लाग्छ कि लाग्दैन अरूहरूले?
अँ लाग्दैन मलाई चाहिँ जुरेली भनेर बोलायो भने चाहिँ राम्रो लाग्छ।
ए मजा लाग्छ आफूलाई, हुन्छ नि कसैले के भनिदियो भन्दाखेरि जुरेली भन्यो भने चाहिँ ओहो त्यस्तो हुन्छ है। र के छ, यहाँहरूले पनि हेर्नुभयो होला त्यो घटनालाई। अब सन्तोषी सुब्बालाई यहाँहरूले पनि राम्रोसँग चिन्नु भएको, अब तपाईँहरूकोमा त धेरै पटक आएर बसेर गरेको पनि हो, मैले पनि गत साल भेटेको थिएँ। त्यो घटनाको बारेमा के भन्नुहुन्छ भगवतीजी तपाईँ?
अब त्यो सन्तोषी बहिनीलाई मैले चिनेको चाहिँ लगभग कति 8 वर्ष जति भयो। ऊ चाहिँ यहाँ कालो पुलमा बस्थ्यो। अनि बाटोमा अब त्यो अब चराहरूको आवाज निकाल्दै अनिखेरि सहयोग यसो माग्दै हिँड्थ्यो क्या। अनि मलाई चाहिँ एकदम फेरि त्यस्तो मान्छे प्रतिभा भएको मान्छेहरूलाई एकदम सहयोग गर्नु मन लाग्ने, अनि म सहयोग गरी नै राख्थेँ क्या उसलाई। धेरैचोटि मैले सहयोग गरेको छु। अनि एकचोटि राति लगभग 11 बजीतिर अनि अब त्यो आवाजहरू निकाल्दै आयो, ढोका पनि हान्यो होइन, को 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 गर्दै आयो होइन, त्यस्तो यसरी गर्छ नि होइन। अनि त्यहाँबाट ढोका ढोका को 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 दिदी दिदी भन्छन्। अनि ढोका हानेपछि अनि त्यहाँबाट अनि के भयो नानु भनेको, म यति राति भयो अनि अब बाहिर डर लाग्यो दिदी, मलाई बस्नलाई दिनु न भन्यो। अनि ठिकै छ भने आयो। आएपछि मैले किचनमा बेड थियो एउटा सानो, त्यहीँ बस्यो। खाना राति आफै पकाएर, म त बिहान अलि ढिलो उठेको थिएँ, ऊ त खानासाना तरकारी सब बनाएर पुरै डढाएर भाँडो है। अनि मेरो मम्मीको कपडा थियो कि, उसले सारीहरू त्यो सारी लगाएर उ गर्दै बसिरहेको रहेछ त्यहाँबाट उठेर। अनि त्यसपछि मैले खाना बनाएँ, के गरेको खाना बनाएँ, अनि होइन भोक लाग्यो पकाएर खाएको अरे क्या। त आलु काटेछ, पुरै आलु चाहिँ अब त्यो तेलमा मात्रै फ्राई गरेछ, त्यो बोक्रा पनि नताछिकन अलिक हुन्छ नि त्यस्तो तेलमा मात्रै त्यसरी पकाएर खाएछ, त्यस्तो हो।
ए।
अनि म चाहिँ अनि त्यस्तो आउने जाने आउने जाने गरिरहेको थियो क्या, मैले यसो पकेट खर्च पनि दिइरहेको थिएँ। अनि माया लाग्छ क्या मलाई चाहिँ त्यस्तो प्रतिभा केही गर्नु खोज्ने बिचरा कोही पनि नभएको एउटा अनाथ मान्छे होइन, एकदम माया लाग्थ्यो। कपडाहरू कहिलेकाहीँ दिन्थेँ मैले, अनि त्यस्तो थियो। अनि पछि धेरै पछि मैले 2 वर्ष जति भयो होला त्यहाँ अनाम नगरमा भेटेको थिएँ। अनि त्यस्तो अब बिचरा मागेर यस्तो अब खाएको एउटा कला देखाएर खाने मान्छे, त्यस्तो मान्छेको यस्तो घटना सुन्दाखेरि एकदमै दुःख लागिरहेछ। अब यस्तो व्यक्तिहरू अब लाई अब जस्तो अस्ति राउटेको पनि सम्झना राउटेको पनि त्यो बलात्कार केस त्यस्तो भयो।
सम्झना
अब अहिले पनि यस्तो घटना हुँदाखेरि एकदम दुःखदायी छ।
अरू नचिनेका त समाचार कति आउँछन् आउँछन्।
हो नि, कति हो कति हो, अब यो त भाइरल भएको भएर देखियो होइन, नदेखिएको पनि कति छ गाउँतिर त अब अझै पनि भइरह होला सायद, अब हामीलाई थाहा छैन होइन।
हो।
अब त्यस्तो बहिनी हो, त्यस्तो बहिनीको यस्तो घटना सुन्दाखेरि चाहिँ एकदमै के भन्ने गाह्रो पनि भइरहेछ होइन।
बहिनी मान्थेँ मैले। मलाई सुरुमा देख्ने बित्तिकै मैले नबोली, उसले फेरि नेपाली फिल्म सबै हेर्ने क्या, अनि हजुरले नबोलिने हाँसिराखमा निखिल दाइसँग खेल्ने हजुर हो, मैले हजुरको फिल्म हेरेको छु, कलाकार हजुर भनेर अङ्गलो हाल्न आएँ क्या म बाटोमा हिँड्दै गएको थिएँ है। अनि त्यसो भनेपछि हजुरको म फ्यान हो भनेपछि हजुरको फिल्म हेर्छु म, त्यस्तो भनेपछि एकदम माया लाग्यो मलाई। अनि त्यस्तो मान्छे, कलाकारलाई एकदम माया गर्ने मान्छे, कलाकार मान्छे होइन, यस्तो घटनाले एकदमै गाह्रो भएको छ।
र अब उनलाई बलात्कार गर्ने मान्छे पनि पक्रिएको छ पुलिसले। हामीले यति छिटो चाहिँ पत्ता लगाएकोमा पुलिस दाजुभाइलाई धन्यवाद दिनै पर्ने हुन्छ। कुकुर पनि लगिएर बिहान अनुसन्धान गरिएछ, त्यसपछि चाहिँ जुन व्यक्तिलाई समातिएको थियो ऊ नै हो भनेर उसले आफै स्वीकारिसकेको अवस्था रहेको छ। यो राम्रो कुरा हो। म फेरि आउँछु। जुरेलीजी, तपाईँले पनि चिन्नुहुन्थ्यो, अवश्य पनि उहाँले चिनेपछि तपाईँहरू दिनराति सँगै नै हुनुहुन्छ।
देखेको त्यहाँ म जाँदाखेरि पनि आइरहेको हुन्थ्यो।
हजुर,
अनि होइन सिस्टर भोक लाग्यो भने पनि आउने, यता त्यता खाने, पैसाहरू माग्ने जाने, अब देखेको नि।
खाने अब पैसा छैन दिदी भन्ने,
अब ऊ त सामाजिक सञ्जालमा भाइरल त पछि भएको हो नि, तर अब हामीले त उसलाई त लगभग 7-8 वर्ष अगाडि नै देखेको। उसको बाबा पनि हुनुहुन्थ्यो है एकजना,
भन्नु। धनबहादुर तामाङ हुनुहुँदो रहेछ, धर्म बुवा, धर्म बुवा।
उसले बनाएको बुवा हो।
बनाएको बुवा पनि हुनुहुन्थ्यो क्यारे एकजना।
त्यो त मेरोमा त धेरै बस्यो, मेरो रुममा त धेरैचोटि आएर बस्यो। दिउँसो त आएको आइ गर्ने हो, अनि त्यहाँ यसो खानालाई अब के छ कसो छ जे पनि खाइहाल्ने, खाऊ नानी खाऊ भन्थेँ म होइन। त्यस्तो थियो। अब एकदमै कपडाहरू पनि एकदम पुरानो पुरानो लाएर हिँड्थ्यो है। कस्तो थियो त्यतिखेर।
त्यतिखेर अब पछिल्लो के भयो भने एक किसिमले चाहिँ यो भाइरल, यो मिडिया, यो प्रचार, यो सेलिब्रेटी भन्ने चिज चाहिँ अब भाइरल पनि एक प्रकारले सेलिब्रेटी नै हो होइन। मान्छेलाई चाहिँ कस्तो हुन्छ नि, त्यो मान्छेसँग कनेक्ट हुन पाए, त्यो मान्छेसँग केही हुन पाए, ताकि एउटा फोटै खिच्न पाए पनि मान्छेलाई चाहिँ ल म पनि त्यो स्थानमा आइ पो हाल्छु कि भन्ने पनि हुन्छ। सायद त्यो कारणले गर्दाखेरि आज धेरै मान्छेहरूले चाहिँ ज्यान गुमाइरहनु परेको छ जस्तो लाग्छ मलाई। जस्तो टिकटककै कारणले पनि मान्छेले अब कतिपय ठाउँमा अब टिकटक बनाउने नै उहाँ मरिरहेछन् होइन।
हो।
अब कोही टिकटक भाइरलहरू भएर भाइरल भएर त्यो चिजलाई चाहिँ गलत तरिकाले सदुपयोग गरिदिएर मरिरहेछन् होइन। अब कतिपय ठाउँमा चाहिँ अब जस्तो सन्तोषी अब दिदीकै कुरा गर्ने हो भने उहाँ पनि एक प्रकारले भाइरल मान्छे। अब त्यो जुन मार्ने हत्यारा छ उसलाई पनि त्यो कुनै पनि प्रकारले उसलाई अट्र्याक्सन भयो नि त, मान्छे राम्रो चिज त जसलाई पनि मनपर्छ नि, चिनेको मान्छे त्यस्तो ल यसलाई चाहिँ साराले चिन्छ है म पनि उ गरौँ, यो चिजले गर्दा चाहिँ दिन प्रतिदिन झन् घटनाहरू चाहिँ बढिरहेछ। जस्तो सम्झना राउटेको कुरा गरौँ, त्यो सम्झना राउटेलाई त्यो मान्छेले अब सामान्य ऊ एउटा चाहिँ भाइरल नभएको महिला हो भनेदेखि त ऊ सामाजिक सञ्जालमा भाइरल हुनुभन्दा अगाडि किन गएन त ऊ होइन? यो त पछिल्लो समयमा त के भयो भने युट्युबले अब टिकटकको कारणले भाइरल बनाएपछि ऊ गयो नि त, ताकि उसलाई पनि केही बेनिफिट। अब उसले त्यो कस्तो हुन्छ भने मान्छेलाई लोभ भन्ने चिज नि हरेक ठाउँमा हरेक चिजमा हुन्छ कि मान्छेलाई, उसले चाहिँ त्यो उसलाई चाहिँ त्यहाँनिर उसले उसको फेसलाई चाहिँ गलत तरिकाले उसलाई सदुपयोग गरेर त्यहाँ आफू आउन खोज्यो। तर त्यहाँनिर चाहिँ के भयो भने उसले चाहिँ एउटा महिलाको शरीरमाथि खेल्यो होइन, एउटा इज्जतमाथि खेल्यो, एउटा राउटे समुदायको आज त्यत्रो बिचरा उनीहरू त एउटा जङ्गलमा बसेको व्यक्तिहरू हुन् नि त होइन। उनीहरूलाई स्वतन्त्र तरिकाले उनीहरूलाई हामीलाई केही चाहिँदैन, हामी हाम्रो लाइफ हाम्रो तरिकाले जिउँछौँ भन्न पाउँदैन र मान्छे पाउँछ नि। म यो सबै चिज छोडिदिन्छु, म सन्यासी भएर म जङ्गलमा गएर बस्न पाउँदिनँ, म पाउँछु नि त। तर मलाई चाहिँ गएर दिन प्रतिदिन किन मलाई आनन्दले बस्न दिन सकिँदैन?
तर गाह्रो रहेछ नि त छोरी मान्छेलाई जङ्गलमा बस्छु भन्दा पनि।
त्यही त, त्यो त उनीहरूको समुदायले त उनीहरूलाई राम्रो तरिकाले बसिरहेको छन्।
अह अह।
कुकुर त हामी हो नि त। हामीले पाएको एजुकेसन खोइ, हामीले पाएको एजुकेसन, हामीले पाएको यत्रो चाहिँ अब समाजमा चाहिँ हामीले सिकेको कुराहरू, यत्रो चाहिँ जनचेतना, यत्रो सोसल मिडिया चलाएको, यत्रो हामीले सिकेको कुरा चाहिँ कहाँ गयो त भनेपछि त ती जङ्गली जहाँ बसेका छन् उनीहरूमा त कति भावना रहेछ त भन्नु त। उनीहरूले हामीलाई आएर कहिले आजसम्म दखल दिएको छ?
उहुँ,
हामीसँग उनीहरूले आएर हामीलाई कहिले पनि पीडा दिएको छ? छैन नि त। तर हामी जस्तो मान्छेले गएर उनीहरूलाई पीडा दिनु भनेपछि त अनपढ त हामी रहेछौँ नि त समाजमा। भनेपछि हामीले के सिक्ने त, के गर्ने त हामीले अब? भनेपछि यो यस्ता घटनाहरू भनेको यो चाहिँ के भयो भने एकचोटि मान्छेले गल्ती गरेपछि मान्छेले एक्सक्युज दिन्छ नि, त्यो भन्छ त्यो मान्छेलाई फेरि पनि घटना दिन घटना गर है भनेर मान्छेले सिकाएको त्यो एउटा लेसन हो क्या, मान्छेले एउटा सिकाइदिएको त्यो एजुकेसन दिए जस्तो भयो कि।
उहुँ, उहुँ,
जस्तो मेरो र तपाईँको झगडा पऱ्यो, अब हामी पुलिस केसको लागि गयौँ, अब पुलिसको काम त मान्छेलाई अब मार्ने, अब उसलाई त उसको बदला त्यति नै दिने त होइन, एउटा अब हामीले चाहिँ एउटा समझदारीमा आउनुपर्छ। तर समझदारीमा आयो भन्दैमा अब यस्ता घटनाहरूलाई चाहिँ अब समझदारीमा ल्याउने, कागजपत्र गराउने, धरोटी राख्ने, छुटाउने टाइपको भएन। अब एउटा नेपाल भनेको चाहिँ अब हिन्दू धर्म भएर पनि होला होइन, नेपाल र इन्डियामा त्यति धेरै फाँसीको चलन पनि दिँदैन।
उहुँ,
अब हिन्दू धर्म भनेर चाहिँ दुनियाँ ठाउँमा चाहिँ हिन्दू धर्मै मानिन्छ भनेदेखि तिनै हिन्दू धर्म मान्नेले अझ गाई खान थालिसके भनेपछि हत्यारालाई चाहिँ फाँसी किन दिँदैन होइन?
उहुँ। भनेपछि सन्तोषी सुब्बालाई जसले चाहिँ हत्या नै गरेको भनौँ न, अब बलात्कारपछि हतार गरिएको भनिएको छ।
सन्तोषी सुब्बाको मात्रै घटना होइन कि यहाँनिर निर्मला पन्तदेखि लिएर सम्झनादेखि लिएर यहाँ पोखरामादेखि लिएर नेपालमा जति पनि घटना भएका घटनाहरू छन् ती सबैलाई राखेर चाहिँ एउटा देशले राज्यले मात्र होइन, एउटा यो यहाँ देशको कानुनले र सरकारले मात्र होइन, जनतादेखि कानुनदेखि सरकारदेखि एकमुख लागेर चाहिँ उनीहरूलाई चाहिँ यस्तोसम्म गर्नु पऱ्यो कि एउटा अब भनौँ न फाँसी नै चाहिँ नभनौँ होइन, तर मान्छेलाई चाहिँ बाँच्नु र मर्नुको कुनै पनि सरोकार नहुने गरी एउटा सजाय चाहिँ दिन यो चाहिँ जरुरी छ।
उहुँ, उहुँ,
त्यो नभएरै मान्छेले यो दिनप्रति यस्तो घटना भएको हो। तर यो चिज नभएसम्म चाहिँ नेपालमा साम्य हुँदैन, न तपाईँ सुरक्षित हुनुहुन्छ न म सुरक्षित छु।
ठ्याक्कै के चाहिँ गर्दा राम्रो त?
अब मेरो भनाइ चाहिँ अब फाँसी नै दिनुपर्छ, फाँसी नै दिनुपर्छ कि अब
तपाईँको विचारमा चाहिँ जो बलात्कारी छ उसलाई चाहिँ फाँसी नै दिनुपर्छ, जो हत्यारा छ उसलाई चाहिँ फाँसी दिनै पर्छ।
फाँसी दिनै पर्छ, फाँसी दिनै पर्छ, किनकि उसले एउटाको ज्यान मारेको छ भने उसको पनि ज्यान मार्नै पर्छ यहाँनिर। त्यो नभएसम्म नेपालमा साम्य चाहिँ हुँदैन होइन। भनेदेखि त घटना त 2 वर्ष अगाडि पनि घटेको घटना नि, त्यो मान्छे डराएर फेरि आजै त्यही घटना गरिरहेछ, किन गर्यो त्यो घटना?
आज निर्मलाको हत्यारालाई फाँसी दिएको भए यो नहुन पनि सक्थ्यो नि।
नहुन सक्थ्यो नि। अब आज सन्तोषीको घटनालाई पनि फाँसी दिँदैन, किन दिँदैन ए भनेपछि नेपालमा यस्तो घटना घटि नै रहन्छ, छुटी नै रहन्छ भन्छ, फेरि अर्को प्रति घट्छ। यो त वर्षौँ वर्ष चलिआइरहेको घटना छ नि त। यहाँ त दसैँ तिहार आउँछ, खसी काटेर खाने मनाउने सकियो टाइपको भइरहेछ कि यो चिज चाहिँ।
त्यो चाहिँ फाँसी दिनै पर्छ। भगवतीजी, तपाईँलाई यही प्रश्न, के फाँसी?
अब यस्तो घटनाहरू एकदम बढिरहेको छ होइन। सरकारबाट चाहिँ कि जन्म कैद हुनु पर्यो, कहिले पनि बाहिर ननिस्किन नपाउने, जति पावर लाए पनि जे गरे पनि त्यसलाई चाहिँ जन्म कैद राखेर तडपाई तडपाई मार्दा त्यसलाई मार्दा झन् राम्रो हुन्छ, नत्र फाँसी, दुइटामा एउटा चाहिँ हुनैपर्छ, नत्र भनेपछि एकदमै गाह्रो हुन्छ बाहिर निस्केर हिँड्न पनि एकदमै।
के छ तपाईँहरूले गर्न सक्ने चाहिँ के छ? महिलाहरूलाई शक्तिशाली बनाउन के के गर्न सक्नुहुन्छ भगवतीजी, पहिला भनिदिनुहोस्।
अब मेन त अब हामी महिलाहरू अझै पनि चुलो र चौका मात्रै सीमित भनिरहेछ, गरिरहेछ। अहिले त गाउँमा अझै पनि महिलाहरू पछाडिरहेका छन् नि त, केही गर्न सकिँदैन, हामी यस्तै हो, बिहा गर्ने, बच्चा पाउने, अब केही त्यो मात्रै भइरहेछ क्या। तर हामी चाहिँ त्यस्तो हुनु भएन। हामी पनि महिला के अरे पुरुषभन्दा महिला पनि केमा कम, हरेक कुरामा अगाडि आउनुपर्छ। मैले गर्छु भन्ने एउटा सोच लिएर हिँड्यो भने, बलभन्दा पनि आत्मबललाई स्ट्रङ बनाएर अगाडि बढ्यो भने नहुने कुरा केही पनि हुँदैन। र मेन चाहिँ अब हामी महिलाहरू चाहिँ बढी अहिले चाहिँ यो उसमा एक्सर्साइजमा, गेमहरूमा ध्यान दिनु पऱ्यो क्या, सेल्फ डिफेन्सको ट्रेनिङहरू गर्नु पऱ्यो। अनि त्यो भयो भने चाहिँ अलिकति अब आफूलाई चाहिँ त्यो पनि सक्षम पनि हुन्छ, अब कसैसँग झुक्नु पनि परेन र कसैले केही गर्यो भने चाहिँ आफू सेल्फको लागि पनि स्ट्रङ हुन्छ क्या।
सक्षम भइन्छ होइन?
त्यस कारणले चाहिँ म प्रत्येक महिलाहरूलाई भन्छु, के भन्छु भने अब मेन चाहिँ अब गेम खेल्नुहोस्, सेल्फ डिफेन्सको ट्रेनिङ गर्नुहोस्, हरेक कुनै गेम खेल्नुहोस्, कराते, बक्सिङ, जुनसुकै खेल्दाखेरि पनि रेस्लिङ, त्यो भयो भने चाहिँ अब आत्मबल बढ्दो रहेछ।
सेल्फ डिफेन्स। त्यस्तो हुन्छ।
हजुर।
के भन्नुहुन्छ जुरेलीजी?
शक्तिशाली बनाउनको लागि चाहिँ अब के हुन्छ भनेपछि मान्छे एउटा म शक्तिशाली भएँ, मसँग पावर छ, मसँग म लड्न सक्ने डिफेन्स भएँ, तर मसँग चाहिँ 10जना केटा छ भने म लड्न सक्दिनँ होइन। त्यसको लागि चाहिँ के हुनु पऱ्यो भनेदेखि एउटा हरेक ठाउँमा नियम बनाउनु पऱ्यो, कानुन बनाउनु पऱ्यो, सुरक्षा हुनु पऱ्यो होइन। अब म शक्तिशाली छु भनेर म नेपालको जहाँ पाएँ त्यहाँ अहिले हिँड्न पनि सक्दिनँ। किन सक्दिनँ भनेदेखि म शक्तिशाली छु भनेपछि मेरो पछाडि अझै 10जना लाग्न सक्छन् होइन। यहाँनिर त अब कुटनीति राजनीति त हो नि देश भने त। अब यो हाम्रो देश भने यस्तै ठाउँ हो, जस्तो अमेरिका भन्ने ठाउँमा छैन नि त, किनकि राष्ट्र ठुलो, सोचाइ ठुलो, व्यक्तिहरू एजुकेटेड, सबै चिज सम्पन्न। अब हाम्रो जस्तो सानो देशमा सोचाइ सानो, एजुकेसन सानो, मान्छे सानो, दिमाग सानो, पढाइ सानो, अनि के भयो मान्छेको त्यो सोच्ने शक्ति सानो भएको कारणले यहाँनिर म जतिसुकै मेरो शक्ति ठुलो भए पनि केही लाग्नेवाला छैन। त्यसको लागि चाहिँ के हुनु पऱ्यो भने हरेक ठाउँमा चाहिँ हरेक चिजको एउटा व्यवस्थापन राम्रो तरिकाले गरिदिनु पऱ्यो। महिला मात्र होइन, पुरुष पनि हिंसामा परेका छन्, तर पुरुष आएर समाजमा बाहिर बोल्न नसकेको अवस्था छ। तर त्यो भन्दैमा महिलाले पुरुष मारिहालेको छैन नि त। तर महिला चाहिँ दिन प्रतिदिन मरिरहेछन् यहाँ। भनेपछि कमजोरी त केही न केही चिज हामीमा छ नि त। भनेपछि त्यो कमजोरी हाम्रो के हो त? अब महिला देख्ने बित्तिकै सुन्दरता हुन्छ, महिलामा अट्र्याक्सन हुन्छ होइन, त्यो महिलाको एउटा गल्ती होला, महिला राम्रो भएर जन्मेको त्यो भगवान्को वरदान हो हाम्रो। तर वरदान भन्दैमा हामी राम्रो नबनाइ हिँड्ने कुरा पनि त भएन होइन। हो, तर त्यो चिजलाई चाहिँ के हुनु पऱ्यो भने एउटा सही ठाउँमा राम्रो तरिकाले सदुपयोग गरिदिनु पऱ्यो, ताकि महिलाहरूलाई चाहिँ हरेक ठाउँमा एउटा एजुकेसनदेखि लिएर तपाईँको अब सेल्फ डिफेन्सदेखि लिएर ट्रेनिङदेखि लिएर होइन, अब हरेक चिजको चाहिँ एउटा मान्छेले चाहिँ सक्षम बनाइदिनु पऱ्यो महिलाहरूलाई हरेक ठाउँमा। र त्यो ठाउँका महिलाहरूलाई सक्षम बनाइदिइसकेपछि पुरुषहरूलाई पनि सक्षम बनाइदिनु पऱ्यो। म सम्पन्न छु, सक्षम छु, म स्ट्रङ छु, म एजुकेटेड छु, तर म प्रतिको पुरुष चाहिँ के छ, गलत छ भनेदेखि त्यो ममा भएको कुरालाई त ऊप्रति त सर्दैन नि त। उसको पोजिटिभ भाइबसँग ऊ पनि पोजिटिभ हुनु पऱ्यो। सो त्यो कारणले गर्दाखेरि दुवैप्रति चाहिँ हामी पोजिटिभ हुन जरुरी छ र दुवैप्रतिलाई चाहिँ अझै हामीलाई भन्दा पुरुषहरूलाई यो चिज सिकाउँ ताकि उनीहरूले यस्तो घटनाहरू नघटुन्।
भन्न चाहन्छु।
भगवतीजी, कहिले तपाईँ चाहिँ पुरुषको तर्फबाट अहिले होइन, पहिले पहिले ह्यारासमेन्ट हुने उनीहरूबाट पनि केही त्यस्तामा पर्नुभयो कि भएन अहिलेसम्म? नडाँटी भन्नुहोस् न।
अब
छुन खोज्ने हुन्छ नि अब हामी केटी मान्छेहरूलाई विविध।
त्यस्तो त हुन्छ, बसमा चढ्दा पनि भएको थियो दुई तिनचोटि, गाडीमा भर्खर त त्यतिखेर त अलिक त्यो 18-19 वर्षको टाइममा।
हजुर, सानै हुनुहुन्थ्यो होला त्यो बेला।
अनि अब हुन्छ,
त्यो बेला त तपाईँले कसैलाई केही भन्न सक्नु भएन त्यो कुरा।
सक्दैन थियो, डर लाग्थ्यो, मान्छेसँग बोल्नु पनि डर लाग्थ्यो मलाई त्यतिखेर, लाज लाग्थ्यो एकदमै। अनि अब गेम खेल्दाखेरि पनि अब डोमिनेटहरू धेरै भयो होइन, अनि त्यस्तो धेरै भएको छ।
धेरै छ। अहिले त प्रतिकारमा उत्रिन सक्नुहुन्छ, अहिले त सायद कसैले उयो पनि गर्दैन।
अहिले त अब बोल्दा नि बोल्दैन मान्छेहरू, जुन रेस्लिङमा लगाइसकेपछि अहिले त्यस्तो कसैले केटाहरू त बोल्दै बोल्दैन मसँग।
के छ अहिलेसम्म त्यस्तो ह्यारेसमेन्टमा पर्नु भएको छ कि छैन?
म स्टिल म भन्छु, खुलेरै भन्छु होइन, किनकि एउटा यो क्यामेरा भनेको भगवान् स्वरूप हुन्छ, यहाँनिर अब नाटेश्वरी भगवान् बस्नुभएको हुन्छ।
हो।
यस्तो ठाउँमा हामीले झुटो बोल्यौँ भनेदेखि हामी हुन्छ नि कुनै पनि ठाउँमा गएर सत्य बोल्ने अवसर पाउँछु जस्तो लाग्दैन मलाई। र मैले आज यो कुरा चाहिँ मैले धेरै पछाडि भनौँ न, मैले यस्तो कुराहरू बोलेको पनि थिइनँ। र मैले चाहिँ म यस्तो यस्तो ह्यारेसमेन्टमा परेको छु, म एकदम ठुलो ठुलो मान्छेहरूसँग नेपालको चाहिँ मै हुँ भन्ने व्यक्तिहरूसँग भेट्दाखेरि पनि एउटा हुन्छ नि त, अब पहिला परेबाट नमस्ते गर्ने सिस्टम थियो, अहिले अलिकति हग गर्ने सिस्टममा पनि उनीहरूको चाहिँ त्यो कस्तो हुन्छ भनेदेखि त्यो नेगेटिभ भाइब्स हुन्छ कि हग गर्दाखेरि पनि त्यो हाम्रो चेस्टमा टाँसिएर कसिनु पर्ने किन?
त्यो हक गर्दा आफूलाई कस्तो अनइजी होइन?
मैले त्यो चिजहरू धेरैचोटि स्टिल भोगेको छु क्या, तर म त्यहाँ हाँसेर गर्नुपर्ने अवस्था भएको छ।
त्यो बाध्यता हुन्छ कि।
किन त्यो म बोलौँ मेरो बेइज्जत हुन्छ।
हो।
त्यो व्यक्ति त्यो ठाउँमा पुगेर त्यो ठाउँसम्म सङ्घर्ष गर्न कति स्ट्रगल गर्यो होला, त्यो लेभल बनाउन कति गरेको होला उसले होइन। तर उसको विपरीत लिङ्गप्रति थोरै अट्र्याक्सन भएर उसले गलत गर्यो होला, तर त्यसलाई त्यो मान्छेले त्यो रियलाइज किन हुँदैन कि मैले यो गर्नु हुँदैन भन्ने चिज। भनेपछि त्यो मान्छे जिरो लेभलबाट चाहिँ एउटा शिखरमा पुगिसकेको व्यक्तिले त्यो गर्छ भनेदेखि तलको व्यक्ति सामान्यले त ओहो रमाइलो यो चिज चाहिँ हो रहेछ, हामीले गर्न रहेछ, यो चिज रमाइलो कुरा लागिरहेछ भनेर यहाँ चाहिँ दिन प्रतिदिन घटना घट्छ। बसको कुरा गरौँ, म मेरो स्कुटर नहुँदा म बसमा हिँड्दाखेरि गाडीको ब्रेक लाग्दाखेरि पछाडिबाट आएर गाडीको ब्रेक लाग्यो भने मान्छेको ब्रेक लाग्यो त होइन नि त, आएर झ्याम्मै पछाडि आएर ढाडमा टाँसिनुपर्ने अवस्थै हुँदैन। कुइनो यसरी समात्दाखेरि केटीले यसरी हान्नु पर्दै पर्दैन होइन, त्यो साइडमा सिटमा बस्दाखेरि यसरी त्यो कुइनो चेस्टमा जानै पर्दैन, जानुपर्छ त।
अँ त नि।
न्युरोडमा दसैँ तिहारमा कुनै बेला भिडमा सपिङ गर्न गइयो भनेदेखि केटीसँग त्यो कुन ठोकाउनै पर्दैन होइन। कुनै बेला भिडभाडमा हामी हिँड्दाखेरि त्यो केटा हामीसँग टाँसिएर हिँड्नुपर्ने अवस्थै छैन।
हेराइमा पनि त्यो हामी भेट्छौँ नि सिधै।
अनि अलिकति अलिकति बाटोमा छोटो लुगा लाएर हिँडेर दुई चारजना केटा अगाडि बसेको छन्, म यहाँनिर हिँडिरहेको छु, ए सही छ के हो यार केटाहरू, इन्डाइरेक्टली गाली गरेकै छ नि हामीलाई होइन। त्यो त बुझिन्छ नि त, हामी त्यस्तो नर्मल मान्छे होइन नि त, हामी त मान्छेको इसारा हेरेर मान्छेले मनमा के लिएर छ आँखामा के लिएर छ बुझ्छौँ कि हामीले। त्यो चिजहरू स्टिल अहिले पनि परिन्छ होइन, धेरै ठाउँमा किन नाम लिने होइन, किन नाम लिने। नेपालका मै हुँ भन्ने पत्रकारहरूले पनि त्यो चिजहरू मैले भोगेको छु, पत्रकारबाट मैले त्यो चिज भोगेको छु।
पत्रकारबाट पनि तपाईँले त्यो भोग्नु भएको छ होइन?
अब सायद उहाँलाई रियलाइज भयो भएन होइन, उहाँलाई रियलाइज भयो भने, तर कुनै दिन म उहाँसँग पुगेँ भने चाहिँ त्यो क्वेसन र उहाँले मलाई गर्नुभयो भने म उहाँलाई गर्छु त्यो क्वेसन। मलाई फिल भएको थियो, उहाँलाई फिल भएको हो कि होइन?
मैले पनि एक दुईजनाबाट भोगेकै छु, त्यही भएर मैले यहाँनिर मिटु भन्नको लागि।
भनेपछि त्यही त, हामी आफै यो कुरा हामी आफै पीडामा छौँ कि यहाँनिर। मसँग शक्ति छ त म के गर्ने अब शक्ति कसलाई?
कसलाई गएर भन्ने भन्दा पनि हाम्रो कुरा त्यो बेला कसले सुनिदिने?
अनि मान्छे पिट्ने म यहाँ शक्ति छ भनेर, म एजुकेटेड हो भनेर मैले यहाँ मोटिभेसनल स्पिच दिँदै हिँड्ने, कसले सुन्छ यहाँ? कसैले सुन्दैन, कसैले केही गर्दैन यहाँ। यहाँ महिला मात्र होइन पुरुष पनि हिंसामा छन्, यो चिज पनि हामीले मध्यनजर गर्नुपर्छ। तर यहाँ आफू सक्षम हुनको लागि चाहिँ तपाईँ आफै स्ट्रङ भएर तपाईँ त अब त ढोकामा पनि चाबी तिन चारवटा राख्नुपर्ने अवस्था आइसक्यो। न तपाईँ आफ्नो बाबाबाट सुरक्षित हुनुहुन्छ, न तपाईँ आफ्नो ससुराबाट सुरक्षित हुनुहुन्छ।
त्यही देखियो नि त अवस्था अहिले त।
अब त्यहाँ सविता भण्डारीको हेर्नुहोस् न, आफ्नो आफ्नो घरबाट ऊ हिंसामा परेछ भनेपछि अब हामीले यहाँ कसलाई समाजमा कसलाई कसलाई गाली गर्ने, कसलाई के भन्ने? त्यसैले हामी चाहिँ एजुकेसन र त्यो हुन्छ नि म स्ट्रङ छु भन्ने कुरा भन्दा पनि बस्दाखेरि ढोका लाएर बस्दाखेरि पनि दुई चारवटा चाबी लाएर ताकि कसैले फुटाउन नसकोस् भनेर काम्दै बस्ने पर्ने अवस्था छ। त्यही भएर म त निशब्द छु, के भन्ने अब कसलाई सुरक्षित, कुन तरिकाले सुरक्षित हुनु भन्ने होइन भन्नु त, कसरी सुरक्षित हुनु भन्ने?
हो नि,
खोइ त म आफै सुरक्षित, मैले भनिसकेँ म आफै सुरक्षित छैन। म यत्रो म आफूमा म त स्ट्रङ मान्छे हो नि त, म त 10जना आयो भने म त फेस टु फेस गरेर बोल्न सक्छु, लड्न सक्छु।
शक्तिशाली वुमेन हो नि तपाईँहरू त।
फेरि म सुरक्षित छैन भने चाहिँ मैले कसलाई के सिकाउने अब यहाँ? म कसलाई केही भन्नै सक्दिनँ।
यसमा सबैभन्दा कमजोर पक्ष कसलाई मान्ने त? राज्यलाई मान्ने? अब राज्यमा कानुन पनि छ फेरि।
अब राज्यलाई त बलात्कार राज्यले गर्दै हो होइन नि, प्रधानमन्त्रीले गरेर रेप गरे होइन, प्रधानमन्त्रीले त्यस्तो स्पिच त दिएको छैन नि त, मन्त्रीले गरेर त गरे होइन नि, कसले गरेको? जनताले गरेको हो नि, सामान्य एउटा व्यक्तिले गरेको। भनेपछि समाजका सामान्य व्यक्तिदेखि लिएर पुरै देश उठेर त्यो व्यक्तिलाई सजाय दिनुपर्छ होइन। त्यो त किन राज्यले किन दोष दिने हामीले? राज्यले पनि त चाहेको ठाउँ त सहयोग गरि नै रहेछ होइन। राज्यलाई मात्र दोष दिने, राज्यले मात्र नराम्रो, राज्यले लगेर राज्यले त एउटा गाइडलाइन गरिदिने हो क्या। राज्यले नेपालको 3 करोड जनतालाई चाहिँ हात समातेर खुवाउन, लाउन, उठाउन, पढाउन, बढाउन, ट्रेनिङ दिन त सक्दैन नि त। सक्छ नि त हामी आफू हुने हो नि। हामीसँग 24 घन्टामा हामी कति घन्टा फोन हेर्छौँ थाहा छ? याद हुन्छ हामीलाई? हामी 24 घन्टामा 20 घन्टा फोन हेर्छौँ, 4 घन्टा हामीसँग टाइम छ भने पनि हाम्रो त्यो दिमाग के हुन्छ, फोनतिरै ध्यान गरेर हाम्रो टाइम वेस्ट भइरहेको हुन्छ।
मोबाइलले हामी ड्यामेज भयौँ।
अब राज्यको मान्छेसँग 24 घन्टा फोन 20 घन्टा टाइम हेर्ने टाइम हुन्छ त? उहाँको ध्यान आकर्षण हामीतिर हुन्छ, तर गल्ती चाहिँ गर्ने हामी हो नि त यहाँ। भनेपछि सक्षम पनि हामी आफै हुनुपर्छ। उहाँले त हामीलाई सिकाउने गाइडलाइन मात्र हो, राज्यलाई नराम्रो पनि नभनौँ होइन। तर हामीले गरेको गल्तीलाई चाहिँ उहाँहरूले चाहिँ अब राम्रो तरिकाले चाहिँ कानुनी रूपमा चाहिँ सजाय दिनुपर्छ। हाम्रो माग चाहिँ त्यो हो। हामीलाई फाँसी दिँदा सजिलो हुन्छ कि हामी कुन तरिकाले जाँदा हामी पोजिटिभ तरिकाले अगाडि बढ्छौँ त्यो चाहिँ हुनुपर्छ। तर राज्यले नै मात्र चाहिँ आएर अब हात खुट्टा दिएर हिँडाउने कुरा चाहिँ हुँदैन, जनता पनि सक्षम हुनु जरुरी छ।
पक्कै पनि हरेक व्यक्तिले सोच्नुपर्ने हुन्छ, हरेक व्यक्ति चाहिँ मेन्टल्ली राम्रो हुनुपर्छ होइन, म के गर्दैछु होइन, त्यस्तो चाहिँ अवश्य पनि हुनुपर्छ।
सोच्नु हो नि।
के भन्नुहुन्छ भगवतीजी?
अब यो चाहिँ जे गर्नु छ होइन, सोचेर बुझेर गर्नुपर्छ र के गर्दा राम्रो के गर्दा नराम्रो भन्छ आफैले डिसिजन गर्ने कुरा हो। केही त्यो अब राम्रो एउटा केटी देख्नु त हाम फालिहाल्ने त्यो राम्रो होइन। अब एउटा राम्रो पुरुष देखेर ओहो कस्तो राम्रो भनेर त्यो उ गर्ने होइन। पोजिटिभ हिसाबले जानु पर्यो, अगाडि बढ्दै जानु पर्यो, अनि त्यो मान्छे सक्सेस हुन्छ। र त्यो नेगेटिभ सेन्स भनेको क्षणिक हुन्छ। जस्तो हामीले बाइक पनि स्पिड लिएर हिँड्यो भने अब त्यो घरमा पुग्न नि सकिन्छ नपुग्न नि सकिन्छ भने जस्तै हो क्या। त्यो उसमा भइसकेपछि त कि अब जे पनि हुनसक्छ नि त। त्यस कारणले भोलि अब ल फाँसी सजाय नभए पनि अब जेलको सजाय त छ नि त, हो कि होइन भन्नु? एकछिनको मोजले मान्छेको लाइफ ड्यामेज हुन्छ नि। त्यस कारणले गर्दा सम्पूर्णले चाहिँ अब यस्तो रेपमा चाहिँ नगर्नु होला र नफस्नु होला भन्न चाहन्छु।
विशेष गरी त्यो केटी मान्छे देख्ने बित्तिकै रियाल काट्ने दाजुभाइलाई के भन्न चाहनुहुन्छ अस्मिताजी?
अब यसको बारेमा म के भन्छु भने एउटा यसमा पोजिटिभ सेन्स पनि छ, नेगेटिभ पनि छ। बगैँचामा धेरै फुल फुलेका हुन्छन् होइन, कुनै चाहिँ अब हरेक कलरका हरेक बास्नाका फुलहरू फुलेका हुन्छन्, तर त्यहाँनिर मेन प्रायोरिटी भनेको चाहिँ अब मान्छे अलिकति अट्र्याक्सन भनेको मान्छेलाई गुलाबप्रति जान्छ होइन। रोजहरू पनि विभिन्न प्रकारका हुन्छन्, अब रेड रोज हुन्छ नि त, मान्छेले हरेक ठाउँ यो परबाट देखेर वाउ कस्तो राम्रो फुल भन्न सबैले पायो, राम्रो चिजलाई सबैले आँखा लाउन पायो, तर त्यो चुन्न चाहिँ पाएन कि, चुन्न पाएन, त्यसलाई त्यसको अवधिभरि त्यहाँ बस्न दिनु पर्यो होइन। त्यो र्याल किन काट्नु पर्यो? राम्रो देख्यो त ओ you looking so beautiful, you looking hot, म मेरो तर्फबाट thank you so much भन्छु नि, तर त राम्री छस् भनेर किन चुथार्दै जानु पर्यो, किन मार्नु पर्यो अर्काको ज्यान होइन? त्यो त गलत हो, त्यो त पाप हो, त्यो त अपराध हो। अब त्यस्तोलाई के भन्ने? अब मैले भनिसकिनँ, यहाँ न मैले भन्न केही हुन्छ न राष्ट्रले भन्न केही हुन्छ, स्वयं अपराधीलाई त्यो लेभलको चाहिँ एउटा कारवाही हुनु पर्यो जो ताकि मान्छेले सोच्दाखेरि मान्छेको खुट्टा कामोस् क्या, खुट्टा कामोस् ताकि यस्तो म गर्दिनँ अबदेखि भनेर खुलेआम यहाँनिर चाहिँ रोडमा लिएर चाहिँ त्यस्ता दुई चारजना व्यक्तिलाई चाहिँ फाँसीको सजाय नदिएसम्म नि नेपालमा यस्ता घटनाहरू म अहिले भनिदिन्छु, अब आउने गत वर्ष पनि 8-10 वटा घटना छोरी चेलीहरू मर्छन्, मर्छन्, 100% मर्छन्। यो चाहिँ त्यो त न तपाईँ पनि मर्न सक्नुहुन्छ, म पनि मर्न सक्छु। मैले त यहाँ आएर खुलेआम बोलेको छु नि त, यहाँ त बोल्यो भने पनि सक्यो, किन बोलिस् मेरो उसमा होला नि त, कोही मान्छे त्यसको एन्टी हुन्छ नि त।
पक्कै पनि।
मैले फाँसीको कुरा बोलेँ, यो फाँसी पनि नहुने भन्ने व्यक्ति त धेरै छ नि त, यिनै एन्टी ल्याएर मलाई मार्न सक्छ भनेपछि गाह्रो छ नेपालमा।
भगवतीजी,
अब त्यही नै हो, जुरेले जे भनेको छ कपी पेस्ट हो।
कपी पेस्ट
अब त्यसरी रियाल चोर्नेलाई चाहिँ म भए चाहिँ अब झापड हानिहाल्ने, नाङ्गे झार बनाएर रोडमा घिसार्ने।
हाम्रो भावना एउटै हुन्छ नि त।
त्यो सबै हाम्रो क्षमता हुँदैन नि त त्यो मान्छेसँग।
र नसक्नेलाई चाहिँ अब पुलिसमा समाएर त लान सकिएन त पुलिसलाई बोलाएर 100मा फोन गरेर त्यसलाई चाहिँ अब गिरफ्तार गर्न सकियो त्यो।
अब यस्तो हुन्छ, अब कुरा आयो कसैले मलाई केही भन्यो भने म अब इमिडिएट त्यसको एक्सन लिइहाल्छु। अब अहिले त जमाना पनि कस्तो आयो भनेदेखि नि केही चिजको नि इमिडिएट रियाक्सन लिनै मिलेन कि। तपाईँ आफ्नो लाइफ कसरी जिउन चाहनुहुन्छ? पर्सनल एउटा आफ्नो काममा लिएर नर्मल तरिकाले जिन्दगी बिताउन चाहनुहुन्छ कि 2-3 दिनको लागि भाइरल हुन चाहनुहुन्छ कि ठिक्क समाजसेवा गरेर ठिक्क मान्छेले चिन्न चाहनुहुन्छ कि होइन, एउटा देशको चाहिँ एउटा राष्ट्रपतिको लेभलको हुन चाहनुहुन्छ कि, म उदाहरण दिन्छु है, राष्ट्रपति हुन चाहनुहुन्छ कि, प्रधानमन्त्री हुन चाहनुहुन्छ कि, नेपालको अब महानायक राजेश हमाल हुन चाहनुहुन्छ कि, अब पुण्य गौतम हुन चाहनुहुन्छ कि, अब त्यो ज्ञानेन्द्र शाही जस्ता व्यक्ति हुन चाहनुहुन्छ कि होइन, सम्झना राउटे जस्तो हुन चाहनुहुन्छ कि, अब अहिलेको हाम्रो टिकटक गर्लहरू भाइरलहरू दुई चारजना त्यस्ता व्यक्ति हुन चाहनुहुन्छ। तपाईँ कुन कुन सेक्टरको मान्छे बन्न चाहनुहुन्छ त्यो तपाईँमा डिपेन्ड हुन्छ होइन। अब म मेरो लाइफ म कस्तो तरिकाले जिउन चाहन्छु भनेदेखि म राजेश हमाल जसरी जिउन चाहन्छु। मलाई न राष्ट्रपति तरिकाले जिउन चाहनु छ, न प्रधानमन्त्री तरिकाले जिउन चाहनुहुन्छ। त्यहाँनिर त 50% दुश्मन हुन्छ, 50% राम्रो हुन्छ, तर राजेश हमालको दुश्मन को छ होला त नेपालमा? कोही छैन नि त। उदाहरणको लागि भन्नुको तात्पर्य के भनेदेखि मैले कुनै पनि ठाउँमा इमिडिएट रियाक्सन लिएँ भने पनि अहिले के हुन्छ भने जसको पनि युट्युब, जसको पनि हातमा क्यामेरा, खिचिदिइहाल्ने, हालिदिइहाल्ने, भाइरल भइहाल्ने।
हालिदिइहाल्ने।
त्यस पछाडि त जुरुक्क उठ्यो घरमा 10 जना पत्रकार, विषय के भन्दा जिस्कायो, तैँले जिस्काइस् मलाई, तैँले मलाई जिस्काइस्, गयो टिकटकमा, अब भाइरल भयो, म त भाइरल भएँ, आउँछन् मसँग फोटो खिच्न, टिकटक बनाउन मान्छे, अनि कहाँ गयो मेरो जिन्दगी? रोडमा गयो। न म सामान्य तरिकाले मेरो जिन्दगीमा फर्किन सकेँ, न म आज सामान्य व्यक्ति भएँ, न म आज ठुलो व्यक्ति भएँ, न म 8-10 हजारको काम गर्न जान सक्छु अहिले, न चाहिँ मलाई 8-10 हजार पैसा आउँछ यहाँ होइन। अनि फेरि अब केही नगरे पनि ए यस्तै भइयो, केही नगरे ए यस्तो गरेको थियो यसले,
केही गऱ्यो भने पनि यसो गर्यो।
यस्तो गरेर यस्तो भयो यसले, हुन्छ नि।
सही हो।
हो यस्तो तरिकाले गर्दाखेरि चाहिँ अलिकति चाहिँ म कुनै पनि ठाउँमा इमिडिएट रियाक्सन दिन पनि सक्दिनँ, तर मलाई क्यामेरा र युट्युब र टिकटकदेखि मलाई एकदम डर लाग्यो भने म यो साइलेन्ट बस्या हो।
पक्कै पनि एकदमै कम बोल्नुहुन्छ, तर गजब बोल्नुहुन्छ जुरेली होइन। एकदम सही कुरा हो, जति बेला पनि जहाँ पनि प्याच्च बोलिहाल्ने होइन, जे पनि उयो गरिहाल्ने चाहिँ हुनु हुँदैन र हाम्रो मानसिकता पनि बलियो हुनुपर्छ। भोलि जे आउँदा पनि म ठिक छु भनेर हाम्रो मानसिकता बलियो बनाएर चाहिँ जो टिकटकमा भाइरल हुनुहुन्छ, जतासुकै भाइरल हुन तम्सिनेहरू पनि भेटिन्छ नि त हामी होइन।
अभियसली अब मानिलौँ उहाँ र मेरो झगडा परिरहेछ अरे, अब तपाईँ एउटा मानवताको हिसाबले तपाईँको धर्म भनेको के हो?
उहाँहरू त भाइरल हुनैको लागि
उहाँ र म प्रति मिलाइदिने हो नि त।
मिलाउने हो नि, आगो लाउने होइन नि।
तर तपाईँको धर्म त्यो होइन कि क्यामेरा अन गरेर हालिदिइहाल्ने, युट्युबमा कन्टेन्ट बनाइहाल्ने, त्यो सानो कुरा कत्रो भयो त, त्यहाँ त रिस्क भी भयो नि त।
एकदमै।
त्यहाँ कतिजनाको काम लुट्यो त। नेपालमा त एउटा झगडा भन्ने बित्तिकै त मिलियन भ्यू जान्छ। अब त्यो 10 लाख मान्छेले आफ्नो काम छोडेर त्यही भिडियो हेर्न आयो फेरि, अनि त्यो 10 लाख मान्छेले के सिके? त्यही कुरा सिके र घरमा त्यो कुरा लागू गर्यो, फेरि त्यसले अर्को गर्यो। भनेपछि हामीले यहाँनिर पोजिटिभ भाइब चाहिँ कहीँ पनि दिएको छैन क्या। फेरि तपाईँ हामी नै हो त्यो गर्ने पनि। यहाँ राम्रो एउटा न्युज आयो, एजुकेसनको न्युज आयो, मोटिभेसनल स्पिच आयो, सिक्ने कुरा आयो भनेदेखि त्यसको भ्यू हेर्नु 100-200 हुन्छ।
कसले हेर्छ त्यो? हो त मिलियन मिलियन भ्युज जाने नि, हाम्रै गल्ती हो नि।
झगडाको भिडियो आयो भनेपछि ओ मिलियन मिलियन हाम्रै गल्ती हो त्यो। हो भनेपछि यस्तो कुराहरू चाहिँ अभोइड गरौँ होइन। अब हाम्रो पुस्ताहरू भनेको जस्तै अब हाम्रो अहिलेको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीज्यूहरू हुनुहुन्छ नि, उहाँहरूको पुस्ता होइन कि हाम्रो पुस्ता हो। अब अहिले हामीले यो पुस्तालाई जस्तो बनाउँछौँ हाम्रो देश त्यसरी नै जान्छ कि होइन। त्यही भएर हामीले यो पुस्तालाई चाहिँ गलत तरिकाले सदुपयोग हुन नदिउँ, ताकि हाम्रो आगामी पुस्ताहरू, हामी त जनावर भयौँ भयौँ, तर उनीहरूले एटलिस्ट मान्छे बन्न सिकौँ ताकि हामी राम्रो बनौँ भन्ने सोच मेरो त्यो मैमा सीमित रहन्छ, मैमा मरेर मैमा खरानी हुन्छ।
अरूमा हुन गाह्रो छ भन्न खोज्नु भएको होइन।
गाह्रो छ त्यो मजाले हेरेको छ।
पक्कै पनि हामी सबै सकारात्मक हुनुपर्छ। अब यस्ता घटनाहरू नदोहोरिउन्। यहाँले भने जस्तै फाँसीको सजाय भयो भने अनि त्यसपछि अर्कोचोटि मान्छे बलात्कार गर्न कापोस् होइन, लगदग कापोस् ओहो भनेर, कि चाहिँ जन्मकैद भयो भने पनि ठिकै हुन्छ होला।
जन्म कैद पनि के भयो त? त्यसलाई बिचरा नेपाल जस्तो ठाउँमा खाएर बस्नलाई भाडा तिर्नलाई काठमाडौँमा कति धौधौ, गाउँमा पनि कति धौधौ, आनन्द जेलभित्र बिहान बेलुका भात खान दिएको छ, सुताउन पाएछ, सुत्न पाएछ। मान्छेले दुःख गर्ने के को लागि? एक छाक खाना र सुत्नको लागि होइन। अनि त्यो मान्छेले जेलमा पनि एक दुई महिनापछि युज टु हुन्छ क्या, बाहिरको दुनियाँ भन्दा यही दुनियाँ पनि एक प्रकारले ठिकै छ जस्तो हुन्छ क्या मान्छेलाई, ठिकै छ जहाँमा पनि होइन। मैले जेलै पनि स्ट्यान्डर्ड जेल देखाएको छु, जेलभित्र गएर है मोमो सोमो आनन्द खाएर बसेको छु, ओहो जेलमा त रमाइलो जस्तो मलाई फिल हुन्छ कि कुनै प्रकारले म जेल गएँ भने पनि मलाई त रमाइलो रहेछ भन्ने मलाई फिल हुन्छ। भनेपछि मान्छेले जेल भनेको पनि मान्छेले एक प्रकारले कस्तो हो भनेदेखि त्यो भनाइ मात्रै जेल हो क्या,
सुधार केन्द्र जस्तो।
सुधार केन्द्र, त्यहाँ पनि मान्छेलाई एक प्रकारले आनन्दै छ। यस्तो चिजहरू भनेको पनि मान्छे सुध्रिने मौका पाउँदैन। तर मान्छेले दुई चारजनालाई यहाँनिर रोडमा लिएर 2-3 दिनसम्म तडपाएर राखेर तिनकै दिन काटेर नुन पानी छर्केर त्यसलाई 3 दिनसम्म ननिस्टप पानी हालेको हाले गरेर त्यसरी मट्टीतेल छर्केर त्यस्ता फाँसीहरूलाई सजाय नदिएसम्म नेपालमा यो चिजहरू अझै हेर्नुहोस्, यो त सुरुवात मात्र हो।
अब यहाँ अझ भयङ्कर हुनेवाला छ।
हुन्छ नेपालमा यस्तै हो भनेदेखि यो देश सखाप हुन्छ, यसले सतीले सरापिसक्यो। अब यहाँ मान्छेले भगवान् छैन, के छैन, यो छैन, राजनीति पावर भनेर हिँड्छ नि। तर यो सृष्टि हामी सक्षम र हामी चाहिँ पावरफुल बन्नको लागि नि हामीलाई न पैसा चाहिन्छ न राजनीति चाहिन्छ, केही चाहिँदैन।
हामी चाहिन्छ हामीलाई।
घाम पानी, हामीलाई घाम चाहिन्छ नि, उज्यालो नभए त हामी हिँड्न सक्दैनौँ होइन। हावा किन चाहिन्छ? सास नफेरी हामी बाँच्न सक्दैनौँ। पानी किन चाहिन्छ? नखाई हामी बाँच्न सक्दैनौँ होइन। भनेपछि हामी पावरफुल भनेको हामीलाई प्रकृतिले दिएको छ कि, अरू भनेको त हामी बाँच्ने नौटङ्की मात्र हो। यो नौटङ्कीलाई धेरै गलत तरिकाले सदुपयोग नगरौँ। एक दिन बाँच्ने जिन्दगी सबैको राम्रो सोचौँ।
पक्कै पनि। धन्यवाद दुवैजनालाई यो महत्त्वपूर्ण समय। अनि
मैले कति बोलेँ, शीतल बोलेँ।
उहाँ एकदम कमै बोल्नुहुन्छ, अन्तर्वार्तामा के सोध्नुहुन्छ भन्नुहुन्छ।
पहिलादेखि नै यस्तै हो।
अब यो भनेको त अलिकति चाहिँ अब कतिले हेर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। हाम्रो देशमा राम्रो कुरा त एकदम कमै हेरिन्छ, यहाँलाई थाहा नै छ होइन?
ओहो, अहिले यहाँ हामी दुईजनाको झगडा परेर हामीले लुछालुछ गरेको भएदेखि
फाइट खेल्ने हो भने
भएन, अफ गर्नु
मिलियन भ्यू जान्थ्यो। अब यहाँले राम्रो कुरा गरेको छ, कसले हेर्छ राम्रो त?
कहाँ जानु भ्युज अफ गर्दैन।
ल